सर्वोच्च अदालतले नेकपा नाम ऋषि कटेलको हो भन्ने फैसला गरिदिएपछि अहिले पूर्ववत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएका छन् र यसपछि चाहिँ विशेष गरी नेकपा एमाले तर्फ चाहिँ असन्तुष्ट रहेका केही पक्ष र यस फैसलाबाट चाहिँ खुसी भएका केही पक्षहरूले चाहिँ आफ्नै खालका तर्क गरिरहनु भएका छ र त्यसबाट चाहिँ अब के होला त, अब कसरी सरकार गठन होला र नेकपा एमाले चाहिँ पहिले जसरी मिलेर जान्छ अथवा फेरि पनि फुट हुन सक्छ अथवा चाहिँ कसरी चाहिँ अब नेकपा एमाले आफ्नो पार्टीको काम कारबाही अघि बढाउँछ भन्ने लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य, त्यसैगरी नेकपा एमालेको पोलिट ब्युरो सदस्य नेत्री राधा ज्ञवाली हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अस्ति भर्खर आएको जुन सर्वोच्चको फैसला छ नेकपा नामको विषयमा, यहाँलाई त्यो फैसलाप्रति चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, म त असाध्यै सन्तुष्ट मात्रै होइन, म धेरै खुसी पनि छु। राष्ट्र एउटा ठुलो सङ्कटमा पर्यो र मलाई सबैभन्दा दुःख के लाग्यो भने हाम्रो पार्टीको नौ महाधिवेशनबाट अधिकतम के अरे हाम्रो पार्टीको सदस्यहरूले निर्वाचित गरेको हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रा पार्टीका अध्यक्ष, उहाँको नेतृत्वमा जुन सरकार बनिरहेको थियो यति 3 वर्षसम्म यो देशमा विगतका कुनै पनि सरकारभन्दा र सिङ्गो नेपालको इतिहासमा मैले पढ्दा पृथ्वीनारायण शाह, जङ्गबहादुर, कतिपय कुरामा जङ्गबहादुर विवादमा भए पनि राष्ट्रलाई चाहिँ नि सुगौली सन्धिले काटेका भूभागहरूलाई फेरि सामेल गर्ने कुरा र फेरि महेन्द्र राजालाई पनि म सम्झिन्छु, त्यसको राष्ट्रियताको सन्दर्भमा कारणहरू छन् र हाम्रो वीरेन्द्र राजा पछि मैले चाहिँ एउटा इतिहासमा एउटा पृथ्वीनारायण पछिको स्थानमा हामीले केपी ओलीलाई राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तो आदरणीय हाम्रा नेतालाई षड्यन्त्रपूर्वक ढङ्गले नेकपा नाम गरेका स्वघोषित अध्यक्षहरू, किनभने कार्यकारी अधिकार त प्रचण्डलाई मात्रै दिनुभएको थियो, त्यो पनि वापस लिइसक्नु भएको थियो। त्यस्तो बेलामा हिजो महाधिवेशनबाट हारेका नेता माधव नेपाल सहित दुईजना लागेर नेकपाको पार्टीको साधारण सदस्यसम्म नरहने गरेर उहाँको अध्यक्ष, उहाँको सबै पदहरू खारेज गर्ने जुन काम गर्यो, त्यो चाहिँ नेपालको इतिहासमा साह्रै दुर्भाग्यपूर्ण यो चाहिँ कदम हो र यो कदमले आउने दिनमा हामीलाई हाम्रा नेताहरूप्रति आँखा चिम्म गरेर हामी जान हुँदैन। र अर्को कुरा, एउटा ठुलो दुर्घटनाबाट मुलुकलाई जोगाएको छ र हाम्रो प्यारो पार्टी नेकपा एमालेलाई जोगाएको छ। यसर्थ म त असाध्यै खुसी छु।
यदि तपाईँहरू चाहिँ यसरी पूर्ववत अवस्थामै फर्किनु थियो भने चाहिँ किन एकता गर्नुभयो भन्ने खालका प्रश्न नै उठिरहेका छन् नि।
यो स्वाभाविक हो, यो आउनु पनि पूर्ववर्ती स्थानमै फर्किने, किन हामी फर्किने हिसाबले गरेको सम्झौता थिएन। यो सम्झौताले हामीलाई अझै बलियो बनाउनेछ। हामी 2/3 नजिकको जुन हाम्रो सरकार थियो, 64% हामीले जनमत प्राप्त गरेका थियौँ निर्वाचनमा। यति बलियो सरकारले ऐतिहासिक कामहरू निरन्तर गर्दै जानुपर्ने बेलामा हाम्रो संस्थालाई पनि दुईतिरबाट हामी एकीकरण गऱ्यौँ। यो संस्थाका भगिनी संस्थाहरूलाई पनि सबै साङ्गोपाङ्गो हाम्रो पार्टीका कमिटीहरूलाई हामीले एकीकृत गर्दै अगाडि लानु पर्थ्यो र व्यापक रूपले हाम्रो कार्यकर्तालाई परिचालन गरेर सरकारले अघि सारेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नलाई पार्टी पङ्क्तिबाट जुन ठुलो सहयोग जानु पर्थ्यो, हुनु पर्थ्यो, त्यो कुरा हामीले देखेनौँ। हाम्रो प्रधानमन्त्रीलाई अडचन मात्रै आयो, उहाँले काम गर्न खोज्नुहुन्छ, पार्टीभित्रैबाट दुईजना व्यक्तिहरू, खास गरी हुन त त्यहाँ पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि हुनुहुन्छ, उहाँको पनि मैले देखेँ, उहाँ चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिलाई निकालेर महाअभियोग लगाएर त्यो ठाउँमा जाने भनेर उहाँको पनि यहाँबाट रियाल चुहिरहेको थियो र माधवको त धेरै रियाल चुहेको थियो। यो पार्टीलाई कब्जा गर्ने, महाधिवेशनबाट हारेको मान्छे हिजो 64को निर्वाचनमा उहाँ दुई ठाउँबाट हार्नुभयो। दुई ठाउँबाट हारेको मान्छे तत्कालीन अवस्थामा सुशील अमात्यलाई मनोनित कोटाबाट गएको व्यक्तिलाई विथड्र गरेर बोलाएर त्यो कोटामा उहाँ आफू गएर संसदमा उहाँ छिर्नुभयो। छिर्नु मात्रै भएन, निर्वाचित कोaliसन गभर्मेन्ट थियो हाम्रो, त्यो गभर्मेन्टलाई चाहिँ ढलाएर उहाँ चाहिँ आफै प्रधानमन्त्री हुनुभयो। र मैले के देखेँ भने राजनीतिमा हामीलाई यो चाहिँ नि एउटा सबैभन्दा ठुलो कुरा के हो भने राजनीति गर्ने मान्छेहरूमा अलिकति चाहिँ नि नैतिकता भएन भने हामी राजनीतिक नेता केही समय त कहलाउँला, भोट लिएर पनि कहलाउँला, तर जीवन पर्यन्त हामीले जहिलेबाट सदस्यता प्राप्त गऱ्यौँ कम्युनिस्ट पार्टीको, त्यसपछि हामी मुलुक र जनताप्रति नैतिक रूपले सधैँभरि बलवान भएर हामीले आफूलाई बलियो बनाएर लैजानु पर्नेमा त्यो नैतिकता मैले त्यो बेला देखिनँ। त्यो बेलाका प्रधानमन्त्री माधव कुमार नेपाल, त्यो बेलादेखि मेरो हेर्ने दृष्टिकोण उहाँप्रतिको बदलियो। मैले महाधिवेशनमा केपी ओलीलाई समर्थन गरेर केपी ओली नै देशको चाहिँ नि प्रधानमन्त्री बन्नुभयो। आज म देखिरहेको छु केपी ओलीको साह्रै साधन्यमा रहेर उहाँको परिवार राधिका साक्यको पनि म साधन्यमा छु। उहाँलाई कुनै लोभ लालच होइन, उहाँले मुलुक कसरी बनाउने, जनतालाई खुसी कसरी बनाउने र मुलुकको समृद्धि, मुलुकको चाहिँ नि एउटा नागरिकलाई कसरी समृद्ध बनाउने र मुलुकको विकास निर्माणलाई कसरी अगाडि लैजाने, दुईटा कुरा मात्रै छ उहाँको, एउटा समृद्ध राष्ट्र, अर्को सुखी नेपाली। यो आकांक्षालाई परिपूर्ति गर्नका लागि उहाँ लागिरहेको बेलामा पार्टीभित्रबाट जसरी सहयोग गर्नु पर्थ्यो त्यो सहयोग किमार्थ भएन हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई। यसर्थ उहाँले त्यो पार्लियामेन्ट, जुन पार्लियामेन्टमा चाहिँ नि धेरै विधेयकहरू पारित हुन नपाएर रोकिएका छन्, कामहरू रोकिएका छन्, पाइला पाइलामा रोकिएका छन्, मन्त्री बनाउन लाग्यो, त्यो मन्त्रालय मेरो मान्छे, त्यो मान्छे मेरो, त्यो कर्मचारी मेरो भनेर एउटा पार्टीभित्र सरकार चल्ने भनेको हाम्रो संविधान अनुसार सरकार चल्नुपर्छ, पार्टी चल्नुपर्छ पार्टीको विधान अनुसार, र पार्टीको विधानले सरकार चलाउने होइन, पार्टीको विधानले पार्टी परिवार चलाउने हो। तर सरकार चलाउने भनेको चाहिँ हाम्रो संविधानले हो। संविधान अनुसार सरकारले प्राप्त गरेका अधिकारहरूलाई सदुपयोग गरेर विकास निर्माण, सबै राष्ट्रमा शान्ति सुव्यवस्था ल्याउने काम चाहिँ सरकारको हो। तर सरकारलाई चाहिँ पल पल पाइला पाइलामा रोक्ने काम गर्नुभयो। यसर्थ हाम्रो नेपाल कम्युनिस्ट पार्टीले इतिहासमा प्राप्त गरेको यो बहुमतको, असाध्यै कम्फर्टेबल बहुमतको सरकारले चाहिँ काम गर्न पाएन। यसर्थ हामी चाहिँ अहिले हाम्रो दल चाहिँ फेरि नेकपा नै भएकोमा हामी खुसी छौँ। हामीलाई ठुलो अडचनहरू आयो, अब यो भोलि गएर फेरि पनि संयुक्त सरकारहरू बन्न सक्छन्। हामी त जम्मा 121 जना प्राप्त गरेको, त्यसमा पनि दिवंगत हुनुभएको छ नेताहरू, अनि थोरै होला। हामी कुनै न कुनै दलसित हामी मिलेर फेरि पनि हामी संयुक्त सरकारमा जानुपर्ने हुन्छ। जाँदा गए पनि हाम्रो चाहिँ नि अब पार्टी पङ्क्ति तलदेखि माथिसम्म सिङ्गो हाम्रो प्रमुख नेता जो यो आन्दोलनको यो कम्युनिस्टहरूलाई चाहिँ नि यति सबल र सक्षम बनाएर अग्रगामी बाटोमा लैजाने नेता हो, उहाँलाई साधारण सदस्य र प्रधानमन्त्रीबाट खारेज गर्ने जुन दुष्कर्म गर्नुभयो पूर्व अध्यक्षहरूले, यसमा मेरो त्यही घोर मेरो आपत्ति छ र यसले गर्दा अहिलेको परिस्थितिको सिङ्गो जिम्मेवारी उहाँहरूले लिनुपर्छ, हाम्रो प्रधानमन्त्रीले होइन।
जस्तो यहाँले भन्नुभयो कि सरकारलाई काम गर्न दिएन भनेर, त्यो कारणले गर्दा प्रधानमन्त्रीले यो कदम लिनु पर्यो भन्नुभयो। जस्तो प्रधानमन्त्रीको भाषण यहाँले पनि सुन्नुहुन्छ, प्रधानमन्त्रीले चाहिँ के भनिरहनु भएको छ भने सरकारको काम देखेर चाहिँ अन्तर्राष्ट्रिय जगत नै आश्चर्यचकित परेको छ, हामीले एकदम राम्रो काम गरेका छौँ पनि भन्नुहुन्छ। त्यसो हुँदा त एकातिर काम गर्न दिएन भन्ने अनि अर्कोतिर चाहिँ सरकारले राम्रो काम गर्यो भन्ने, त्यो हुँदा त विवादास्पद देखेन र?
हो, तपाईँले असाध्यै राम्रो के अरे प्रश्न राख्नुभयो। के छ भने अहिले अन्तर्राष्ट्रिय रूपमा हाम्रो जुन छवि निर्माण भएको छ हैन, यो छवि चाहिँ निसन्देह उहाँको नेतृत्वले गरेका कामहरूका कारण हाम्रो सम्माननीय राष्ट्रपति पनि एउटा असाध्यै सक्षम सबल के अरे नेता हुनुहुन्छ। उहाँको सहयोगले पनि हाम्रो मुलुक चाहिँ अग्रगामी बाटोमा गइरहेको छ, अगाडि नै छ, हाम्रो गइरहेको छ। तर यहाँ चाहिँ नि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यति काम गर्दा गर्दै पनि यो अवरोध नआएको भए त अझै धेरै काम हुने थियो। अवरोधका कारणले आजै के अरे यो चाहिँ नि राजीनामा दिए, भोलि राजीनामा दिए र संसदभित्र तपाईँहरूलाई जानकारी भइसकेको छ, संसदभित्र जुन दिन हाम्रो चाहिँ नि यो सदन विघटन गर्ने प्रस्ताव गयो त्यही दिन अलिकति समय उहाँहरूले अविश्वासको प्रस्ताव तयारी गरेको जानकारी हामीलाई भएपछि अनि संसद विघटनतिर गएका हौँ हामी। नभए हामी संसद विघटन गर्ने पक्षमा थिएनौँ अहिले। र यसरी उहाँहरू चाहिँ अविश्वासको प्रस्तावले यो सरकारलाई ढलाउने अनि यो सरकारलाई चाहिँ नि एकदम पङ्गु बनाएर उहाँहरूको अभिष्ट, उहाँहरूको चाहना के भने उहाँहरूको यो ओठको दुवैतिरबाट र्याल स्यालिबा उहाँले झारेको झारै हुनुहुन्थ्यो कि कतिखेर पार्टीको अध्यक्ष हुने, कतिखेर चाहिँ प्रधानमन्त्री हुने, दुईजना व्यक्तिहरू त्यसो गरिरहनु भएको हुनाले उहाँले बाध्यतावश यो चाहिँ नि संसद विघटन गरेर नयाँ जनादेश लिन्छु र नयाँ जनादेश जुन चाहिँ हाम्रो पक्षमा आउँछ त्यसले अझै मलाई मुलुक हाँक्न सजिलो हुन्छ भनेर यो बाध्यताको उपज थियो हिजो संसद विघटन गरेर नयाँ निर्वाचनमा जाने।
जस्तो संसद विघटन को पनि त जस्तो विकल्प हुन सक्थ्यो होला, बरु प्रधानमन्त्रीले त्यहीँ गएर फेस गर्दा पनि त हुन्थ्यो नि संसदमा गएर।
हुन सक्थ्यो, तर हामीले राजनीतिक रूपले त्यो स्थिति देखेनौँ। मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि पूर्व प्रधानमन्त्रीहरू तिनैजना उहाँहरू अलरेडी टेस्टेड मान्छेहरू हो। मैले के अरे हाम्रो प्रचण्ड उहाँको पनि सरकार देखेँ, 64-65मा उहाँले पनि सरकार चलाउँदा म पनि त्यही संसदको सदस्य थिएँ। त्यसपछि माधवजी आउनुभयो, माधवजीको त हामीले घोर विरोध गऱ्यौँ, आफ्नै पार्टीको आफ्नै नेता, तर हामीले उहाँलाई चाहिँ त्यो अनैतिक ढङ्गले सरकार बनाउन जानु हुँदैन, प्रधानमन्त्री हुनु हुँदैन भनेर हामी चाहिँ ठुलो एउटा सङ्ख्या पार्टीभित्रको एउटा 61-81 जनाको सङ्ख्याले हामी लिखित रूपमा उहाँको विरुद्धमा लेखेर पनि दिएका छौँ त्यो बेलामा वामदेवजीको नेतृत्वमा। अब रह्यो झलनाथ खनाल। झलनाथ खनालले 7 महिना गर्नुभयो, उहाँले पनि कुनै केही काम गर्न सक्नु भएन। उहाँहरू तिनैजना हिजो विगतमा पार्टीको नेता भएर चलाउनु भएको, माधव कुमारले 17-18 वर्ष चलाउनु भयो, झलनाथले पनि लामै समय 12-14 वर्ष चलाउनु भयो र प्रचण्डले त अहिलेसम्म कहिले पनि उहाँ अध्यक्षभन्दा अर्को पदमै नबसेको मान्छे हो। त्यसो भएर उहाँहरूको क्रियाकलाप हामीले देख्यौँ र उहाँहरू कसैले पनि काम गर्न सक्नु भएन। काम गर्न सक्ने मान्छे एउटा हामीले बल्ल पायौँ कम्युनिस्ट आन्दोलनले। कि त हामीले पुष्पलाललाई पाएका थियौँ पार्टीमा, कि त हामीले मनमोहनजीलाई पायौँ। मनमोहन पछि देशमा काम गर्ने एउटा सशक्त नेता भनेको मदन भण्डारी हो। हामीले मदन भण्डारीलाई अकालमै साह्रै छिटो गुमाउन पुग्यौँ र अब आएको हाम्रो नेता कम्युनिस्ट आन्दोलनले ल्याएको नेता भनेको चाहिँ के अरे केपी शर्मा ओली नै हो। उहाँले अझै पनि धेरै काम गर्न सक्नुहुन्छ। हामी उहाँको साथ र सहयोगमा छौँ र जनताको लहर देशभरि जुन ढङ्गले उठ्यो र उहाँ चाहिँ नि बुटवलमा हामीले बुटवलमा कार्यक्रम राख्यौँ। बुटवलको कार्यक्रम त यति विशाल भइदियो, त्यसपछिको कार्यक्रम विराटनगरमा रह्यो। विराटनगरमा पनि त्यति नै विशाल जनसहभागिता रहिसकेपछि अब केपी ओलीले निर्वाचन भयो भने एकल 2/3 ल्याउने स्थिति रह्यो भनेर अनेक षड्यन्त्र गरेर यो संसदलाई पुनर्स्थापित गरेको अहिले यो चाहिँ नि अनेक षड्यन्त्रको खेलबाट पुनर्स्थापित भएको हो। हाम्रो चाहना होइन, उहाँले बाध्यतावश लगे पनि अब एउटा कम्फोर्टेबल पार्लियामेन्ट भयो भने उहाँले काम गरेर जुन हामीले लक्ष्य उद्देश्य लिएका छौँ, एउटा समृद्ध राष्ट्र निर्माण गर्ने र हाम्रो चाहिँ एउटा सुखी नेपाली बनाउने र परराष्ट्र नीतिको सन्दर्भमा यहाँले अघि पनि भन्नुभयो, हाम्रा दुवै राष्ट्रहरू, उत्तरको चीन, दक्षिणको चाहिँ भारत, दुवैसित राम्रो सम्बन्ध राखेर जाने, अरू राष्ट्रहरूसित पनि राम्रो सम्बन्ध राखेर जाने। यहाँदेखि प्रकृतिमाबाट पनि हामीले लडेर हामीले 1953मा हाम्रो शेर्पा भाइहरू सगरमाथा चढ्नु भएको थियो। तर अहिले अस्ति गएको यो चाहिँ नि मार्च होइन फेब्रुअरीको 16 तारिकमा होला जस्तो लाग्छ मलाई, जनवरी कि 16 त्यो मैले बिर्सेँ अहिले, 16 तारिकमा K2 होइन काराकोरम 2मा पनि हाम्रो नेपाली पूर्जा भाइहरू चाहिँ नि काराकोरमलाई पनि माथि चढेर आइसक्नुभयो। माउन्ट एभरेस्ट मात्रै होइन, काराकोरम 2 पनि हाम्रो चढिसक्नुभयो। यसरी हाम्रो नेपालीहरू चारैतर्फ उत्साहित हुनुभएको छ। युएनमा हाम्रो भूमिका त्यस्तै सशक्त भूमिका हामीले निर्वाह गरेका छौँ। अब यत्रो लामो समयसम्म नेपालमा चीन, गणतन्त्र चीनका राष्ट्रपति आउनु भएको थिएन। यो बेलामा हाम्रो सम्माननीय प्रधानमन्त्री के अरे राष्ट्रपतिको निमन्त्रणामा चीनका महामहिम राष्ट्रपति पनि आउनुभयो र चीनसितको सम्बन्ध पनि अझै राम्रो विकास भएर गएको छ। र चीनले पनि हामीलाई निरन्तर रूपमा, यो आज मात्रै होइन, मलाई पुष्पलाल कमरेडसित पनि म सँगै पार्टीको काम गरेँ। मैले पार्टी जीवन सुरु गर्दा म नेपाल कम्युनिस्ट पार्टी भएर सदस्यता लिएको, त्यसो भएको हुनाले उहाँले पनि भन्नुहुन्थ्यो चीनसितको सम्बन्धको कुरा गर्नुहुन्थ्यो र चीन हाम्रो सबैभन्दा नजिकको मित्र हो, सबैभन्दा नजिकको मित्र हो र हाम्रो विकास निर्माणदेखि लिएर सबै क्षेत्रमा चीनले हामीलाई सहयोग गरेर आएको छ। तर चीनले कहिले पनि हामीलाई राजनीतिक रूपले हस्तक्षेप गर्ने काम गर्दैन र यदि कसैले पनि हामीलाई राजनीतिक रूपले हस्तक्षेप गर्यो भने त्यो नेपालीहरूलाई सह्य पनि छैन। हामीले इक्वल डिस्टेन्स राखेर सबै मुलुकहरूसित र विशेष गरेर ठुला भारत र चीन जस्ता ठुला राष्ट्रहरूसित हामीले हाम्रो चाहिँ समान रूपको सम्बन्ध राखेर हामी हाम्रो देशलाई विकास गर्न चाहन्छौँ। र भारतले लामो समयदेखि चाहिँ हाम्रो भूभागहरू हडपेर राखेको थियो र त्यो भूभाग पनि अहिले सम्माननीय प्रधानमन्त्रीले नै संसदमा पेश गर्नुभयो र संसदको सर्वसम्मतबाट त्यो भूभागहरू नेपाली भूभाग हो भनेर हामीले आफ्नो नक्सा पनि पुनः जारी गरेका छौँ। भलै म सानो हुँदा त्यो नक्सा मैले बनाएकी थिएँ, म पढ्दा म 4 कक्षामा मैले त्यो बनाउनु पर्थ्यो र मैले बनाएकी थिएँ। यहाँ आएर सोद्धा, म भारतमा पढेको मान्छे हो, त्यहाँ पनि मैले त्यो नक्सा बनाउँथेँ। यहाँ आएर सोद्धाखेरि मैले राम्रो जवाब पनि पाएको थिइनँ। पछि बढ्दा हामीलाई थाहा भयो कि हाम्रो भूभाग भारतले हडपिरहेको छ र त्यो भूभाग पनि हामी ल्याएका छौँ। त्यो मात्रै होइन, अहिले भारतले हाम्रो देशको धेरै ठाउँमा हाम्रो सिमानाहरू अतिक्रमित भएको छ र हामीले त्यो अतिक्रमित भूमिलाई पनि हाम्रो म्यापमा चाहिँ हामीले राखिसक्यौँ र हामीले त्यो ल्याउन बाँकी छ। र भारततिरबाट हामीलाई बेला मौकामा मिच्ने काम र हाम्रो खोला नालाहरूलाई चाहिँ नि के भने कब्जा गर्ने सन्धि महासन्धिहरू गरेर कब्जा गर्ने काम विगतमा जुन भारतले गर्यो, अहिले अलिकति अब भारतले पनि आफ्नो छिमेकीसित सदा राम्रो सम्बन्ध राख्नुपर्छ भनेर व्यवहार गरिरहेको छ र व्यवहार राम्रो गर्दा त्यसलाई हामीले सराहना गर्छौँ। तर जब हामीलाई कसैले मिच्छ त्यो बेलामा हामी सबै नेपालीहरू एक ढिका भएर हामी उठ्नेछौँ, उठ्ने गर्दछौँ। हामीलाई थाहा छ हाम्रो देश सानो छ, भूगोलमा सानो छ, तर हाम्रो देश आन्तरिक शक्तिमा हामी सानो छैनौँ। विश्वभरि नै विश्वयुद्धहरूमा, दुईटै विश्वयुद्धमा हाम्रो दाजुभाइहरू धेरै मारिनु भएको हो र हामीले चाहिँ नि सुगौली सन्धिमा हाम्रो धेरै ठुलो भूभाग हामीले गुमाउन पुग्यौँ। त्यो बेलाको सङ्घर्षमा हामी कतिवटा मोर्चामा हामी हार्यौँ, तर हारे तापनि हामी सिन्धुलीमा बुटवलको जितगढीमा बहादुरीपूर्वक ढङ्गले, होइन, त्यति मात्र होइन, बलभद्र कुँवरहरूले पनि बहादुरीपूर्ण ढङ्गले चाहिँ युद्ध लड्नुभयो र हाम्रो गोर्खाली सेना अहिले अरू देशको सेना भए तापनि कालान्तरमा हामीले जब हाम्रो देशलाई विकास गर्नेछौँ, हाम्रो नेपाली छोराहरूलाई हामीले स्वदेशकै सेवामा लगाउनेछौँ। यो हाम्रो अहिलेको बाध्यता हो। र अहिलेको सम्माननीय प्रधानमन्त्रीले 2030 सम्ममा विकासशील देश, पुरै हामी एउटा विकसित देशकोमा हामी पुग्नेछौँ। त्यसको लागि थालनी भइसकेको छ र अन्तर्राष्ट्रिय रूपमा सबै देशले हिजो हामीलाई माउन्ट एभरेस्टको रूपले चिन्थे, कहिले हामीलाई गोर्खा सोल्जर्स भनेर चिन्थे, अब हामीलाई एउटा राम्रो हिमालको तल रहेको एउटा विकसित राम्रो मुलुक भनेर चिन्दछन्। र माउन्ट एभरेस्टको नपाई पनि अझै 0.86 मिटर उच्चो भएको अहिले हाम्रो दुई देशको अध्ययनले त्यो पनि देखाएको छ। यसरी हाम्रो राष्ट्र हामी अगाडि बढिरहेका छौँ। हाम्रो जनताहरूले पनि एकदम उत्साहित भएर मुलुकलाई लगेका छन्। कम्युनिस्ट पार्टीले मात्रै यो देशको विकास गर्न सक्छ भन्ने कुरा जनतामा अहिले पनि अटल छ। त्यो कुरा जनताको, किसानहरूको, सबैको मनमा त्यो छ। त्यही भएर हामीलाई यति धेरै जनमत हामीले प्राप्त गऱ्यौँ, प्राप्त त गऱ्यौँ तर काम गर्न पाएनौँ।
अब जस्तो तपाईँहरू चाहिँ नेकपा अब पूर्ववत अवस्थामा फर्किसकेपछि चाहिँ तपाईँहरूमा त अहिले दुई समूहबीच त एकदमै तिक्ततापूर्ण अवस्था छ, अब कसरी सहमति गरेर तपाईँहरू अघि बढ्न सक्नुहुन्छ?
मलाई लाग्दछ अहिले हाम्रो त्यस्तो तिक्ततापूर्ण छैन। अहिले हामी जसरी हिजो दुईटा पार्टी हुँदा एउटा दुईटा पार्टीको सम्बन्ध हुन्छ नि, दुईटा कम्युनिस्ट पार्टीहरूको, त्यस्तै छ। नेपाल नेमकिपा छ, जनमोर्चा छ, सदनभित्रै छ होइन। अनि हामी सदनमा नभएको सीपी मैनालीजीको नेकपा छ, अनि ऋषि कटेलजीको पनि भयो, अरू कम्युनिस्ट पार्टीहरू के अरे यो हाम्रो उसको पनि छ, हाम्रो अरू हजुर होइन, यहाँलाई मैले भनेको ती जति पनि कम्युनिस्ट पार्टीहरू छन्, मैले भारतमा पनि देखेँ, पश्चिम बङ्गालको सरकार पनि मैले त्यहाँ देखेँ के भने हामी लेफ्ट, एउटा लेफ्ट फ्रन्ट वाम मोर्चा निर्माण गरेर हामी जान सक्छौँ कुनै पनि काममा।
खास गरी चाहिँ मैले यहाँ जोड्न खोजेको चाहिँ
तर पार्टीलाई नै हामीले यसरी जुन ढङ्गले हतारमा हामीले जुन एकीकरण गऱ्यौँ, उहाँहरूको कार्यशैली र हाम्रो कार्यशैली, उहाँहरूको चिन्तन र हाम्रो चिन्तन धेरै कुरामा हामी फरक छौँ। अहिले पनि हामी फरक छौँ। हामी हाम्रो कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै 2006 सालमा स्थापना भएदेखि नै 2008 सालमा हामीले स्थानीय चुनाव लड्यौँ। स्थानीय चुनावमा हाम्रो जनकजी मेयर हुनुभएको छ, हाम्रो साधना प्रधानजी यहाँको सदस्य हुनुभएको छ नगरको, काठमाडौँ नगरको। त्यसो भएको हुनाले हामी सुरुदेखि नै हामी चाहिँ एउटा युद्ध गर्ने तरिकाले, आम स्ट्रगलबाट होइन कि हामी चाहिँ एउटा डेमोक्रेटिक तरिकाले जानेर नेपालबाट चाहिँ राजतन्त्र हटाउने र नेपाललाई चाहिँ नि अलिकति लोकतान्त्रिक पद्धतिमा सञ्चालन गर्ने त्यो खालको रूपले हाम्रो कम्युनिस्ट पार्टी अगाडि बढेको हुनाले हामीले उहाँले जुन जनयुद्ध सुरु गर्नुभयो त्यसले त मुलुकले ठुलो क्षति बेहोरेको छ, धेरै ठुलो क्षति बेहोर्यो।
अब मैले जोड्न खोजेको चाहिँ कस्तो भने जस्तो तपाईँहरूको पूर्व एमाले, अब एमाले भनौँ, अहिले एमाले भित्रै पनि दुई समूह देखिएको छ नि त। अहिले असन्तुष्ट पक्ष पनि अहिले त एकै ठाउँमा आइपुगेको पुग्नु भएको छ तपाईँहरू। अब चाहिँ तपाईँहरू दुई पक्ष चाहिँ मिल्न सक्नुहुन्छ त? यसरी एक अर्काप्रति त तपाईँहरूको धेरै असन्तुष्टि छ नि त, अब कसरी मिल्न सक्नुहुन्छ?
होइन, यहाँले भनेको कुरा ठिकै हो कि हाम्रो अदालतले रिभाइभ गरेको कारणले गर्दा हिजो हामी जहाँ छौँ त्यहीँ रहौँ, अब तिमीहरू मिल्ने भए मिलेर आऊ एकीकरणको खाका लिएर भन्ने कुरा जुन गरेको छ अहिले अदालतले, त्यो एउटा पाटो रह्यो। मलाई त म त पूर्व नेकपा एमालेकै हो र मेरो प्रधानमन्त्रीलाई जिताउन पनि मेरो भूमिका रह्यो। अखिल नेपाल महिला सङ्घलाई पनि हामी स्थापना गरेर एउटा सशक्त बलियो संस्था जुन देशको चाहिँ नि जनवर्गीय सङ्गठनमा पार्टीको हाराहारी काम सङ्गठन गरेर आएको संस्था पनि छ। र हामी मिल्ने कुरामा कुरा के छ भने चाहे हाम्रो जनवर्गीय सङ्गठन होस् चाहे पार्टी होस्, हामी एक ठाउँ अहिले छौँ। अब त्यो कुरा मैले मेरो तर्फबाट भन्दा म त उहाँहरू हिजो हाम्रै परिवारको के गल्ती कमजोरी भयो उहाँले पनि रियलाइज गर्नुभयो होला। र माधव नेपाल फर्किँदा फुलको गुच्छा लिएर स्वागत पनि केपी ओलीले गरिसक्नु भएको छ। हामी मिलेर नै हामी जाने हो। अब हामी पार्टी त्यसरी एकीकरण गर्ने होइन, अब हामी वाम मोर्चाबाट जान सकिन्छ, हामी त्यसरी जानु हुँदैन। र हामी अहिले जो फर्केर आउनुभएको साथीहरूलाई आग्रह पूर्वाग्रह नराखेर हिजो जस्तै व्यवहार गरेर हामी जानेछौँ। र हिजो माओवादीबाट आउनुभएको साथीहरू मन्त्रीहरू सातैजनाले हामीले हाम्रो पद छोड्न सक्छौँ तर हामीले पार्टी छोड्दैनौँ भनिसक्नु भएको छ। र मूल पार्टीको धार जुन छ अब नेकपा होइन, अब नेकपा एमाले नै पार्टीको हिजो पनि यो मूल धार थियो, अहिले पनि मूलधार हो र भोलिका दिनमा पनि धेरै भ्रममा रहनुभएका साथीहरू पनि यता आउनुहुनेछ। र साथसाथै हामी मोर्चा भएर संसदमा पनि हाम्रो जुन सङ्ख्या छ त्यसमा मोर्चामा रहेर हामीले फेरि पनि सरकारमा सामेल भएर उहाँहरू पनि जान सक्नुहुनेछ। तर हामी अहिलेको रूपमा हचुवाको भरमा हामी फेरि एकीकरण भएर जानु हुँदैन। उहाँहरूसितको हाम्रो सम्बन्ध एउटा कम्युनिस्ट पार्टीको कम्युनिस्ट क्याडरहरूको बिचमा जस्तो हुन्छ हामी त्यस्तै हुन्छ। यदि व्यक्तिगत स्वार्थलाई लडेको भने हुँदैन, मुलुक र जनताका लागि काम गरेको हो भने मुलुक र जनताका लागि यही कुरा हितकर हुन्छ।
तपाईँहरू अब त्यसो भए चाहिँ माओवादी केन्द्रसँग पुनः एकीकरण गर्नु हुँदैन?
एकीकरण गर्नै हुँदैन। यो जुन गरियो मैले भन्दै आएको कुरा हो, किनभने उहाँहरूको कुरा र हाम्रो त फरक छ। उहाँले 17,000 नेपाली नागरिक जताबाट मारिए पनि नेपाली सेना, नेपाली प्रहरी, नेपाली नागरिक मारिएका छन्, जुन कुरो आवश्यक थिएन। उहाँहरू पुनः फेरि बुलेट छोडेर ब्यालेटमा आउनुभयो। अहिले पनि हामी ब्यालेटबाट नै परिवर्तन गर्न सक्छौँ, तर ब्यालेटबाट परिवर्तन गर्न सक्ने कम्युनिस्ट पार्टीहरू हिजोको राप्रपा भन्दा पनि तल्लो तहमा गएर कमिसन खोर भएर पार्टी सरकार चलाउने भने मुलुक त अगाडि जाँदैन, कमिसनले मुलुक अगाडि जाँदैन। हामी त निर्मम भएर नेपाली जनता, नेपाल राष्ट्र, यो दुईटाको सेवा गर्न हामी एकदम कमिटेड भएर हामी लाग्छौँ, हामी खटिन्छौँ भने हाम्रो देश पनि अगाडि जान सक्छ। अनि हामी कसैसित चाहिँ नि हामी दब्न पर्दैन। र हाम्रो मुलुक सानो भए पनि हाम्रो जुन चाहिँ नि एउटा कम्युनिस्ट पार्टीले एकदम प्रतिबद्ध भएर मुलुक बनाउन लागेको छ। यो मुलुक बनाउने कुरामा मलाई लाग्छ पूर्व माओवादीका साथीहरू पनि चाहिँ नि अहिलेको माओवादीको, अब त पूर्व के भन्नु पर्यो र, हामीले हिजो पूर्व भनिरहेका थियौँ। माओवादी साथीहरू पनि, माओवादी साथीहरूमा पनि मैले देखेको हो भने त्यहाँको ठुलो पङ्क्ति जुन छ उहाँ हामीसितै हुनुहुन्छ, सँगै छौँ हामी। तर त्यहाँको एउटा सर्टन सेक्सन जो छ उहाँहरू यत्रो ठुलो त्याग तपस्या गऱ्यौँ भन्नुहुन्छ। अनि अहिले हामीले हेर्दा के छ, उहाँहरू आफ्नो परिवारको 10, 12, 15 जना मान्छेहरू चाहिँ नि विभिन्न ओहदामा फिट गरेर राख्नु भएको छ। पार्टीभित्र अथक योगदान दिएका, सङ्घर्ष गरेका, मेहनत गरेका मान्छेहरू चाहिँ के छन् त अहिले पनि सडकमा छन्, तलै छन्। यो एउटा विडम्बना। उहाँले के काम गर्नुभयो, खुला भएर पनि उहाँले जुन काम गर्नुभयो, हामी संयुक्त सरकारमा संयुक्त पार्टी भएर पनि त्यसले पनि छर्लङ्ग पार्यो। उहाँहरू जनताप्रति भन्दा आफूप्रति, परिवारप्रति थोरै मान्छेहरूको पक्षमा हुनुहुन्छ। हेर्नुहोस्, मैले हेरिरहन्छु चिनको पनि, जसले गल्ती गर्छ, जसले चाहिँ नि भ्रष्टाचार गर्छ, चिनले त कडा कडा कारवाही गरेको छ नि त। हाम्रो देश बिग्रेको त भ्रष्टाचारले हो नि त। अनि कमिसनखोरले, कमिसनको कारण चाहिँ हाम्रा आयोजनाहरू नबन्ने। हिजो विद्युतमा पनि मैले त्यही देखेँ, त्यो बेला म कोलिसन गभर्मेन्टमा थिएँ सुशील कोइरालाको। कमिसनको लागि चाहिँ नि ठुलो ठुलो कमिसन लिएर आउने अनि देश सधैँभरि अन्धकार बनाउने। हेर्नुहोस्, अनि पछि त्यो लियो आयोजना हड्प्यो, हड्पेको पछि भेरिएसन चार्ज बनाएको छ, भेरिएसन, अनि त्यो आयोजनाहरू बन्दै बन्दैनन्। बुढी गण्डकी अहिले पनि बनाएको छैन नि, थुप्रै यस्ता आयोजनाहरू छन्, प्रसारण लाइन छ, बन्दै बन्दैनन्। किनभने उनीहरू खालि आफ्नो हातमा लिए। कसरी लिए त भने उनीहरू कमिसन दिएर लिए, बुझ्नुभयो त? त्यसो भएर हामी यो प्रतिस्पर्धात्मक राजनीति गर्दा कम्युनिस्ट पार्टीले हामीले गल्ती गर्नेलाई आर्थिक रूपले हामी सख्त दण्डनीय बनाउन सक्यौँ भने हाम्रो मुलुक अगाडि जान्छ र हामी कम्युनिस्ट पनि यो शान्तिपूर्ण बाटोबाट सफल हुन सक्छौँ मुलुक बनाउन। यदि यो गर्न सकेनौँ भने हामी पनि नेपाली काङ्ग्रेस, हिजो राप्रपा त्यस्तै हुन्छौँ फेरि पनि।
जस्तो नेकपा एमालेको चाहिँ अहिले पार्टी एकता नभएको भए चाहिँ महाधिवेशन यति बेला सम्पन्न गरिसक्नु पर्थ्यो। अब चाहिँ के हुन्छ, महाधिवेशन कसरी हुन्छ? अब फेरि महाधिवेशन हुन्छ कि हुँदैन?
हजुर, महाधिवेशनको त हिजो नै तय भइसकेको, चैतमा गर्ने भनेर त्यसलाई ओझेलमा पारेर उहाँहरू यो कामतिर लाग्नुभयो। पर के केपी ओलीलाई सबै ठाउँबाट हटाउने अनि उहाँहरूले त्यसलाई कब्जा गर्ने, एकजना प्रधानमन्त्री हुने, एकजना चाहिँ नि पार्टीको अध्यक्ष हुने र यो कब्जा गर्ने उहाँहरूको डिजाइन थियो। त्यो डिजाइनबाट हामीले मुलुकलाई बचाएका छौँ अहिले। र अहिले चाहिँ नि महाधिवेशन गर्ने बेला भइसक्यो। अब अविलम्ब हाम्रो पार्टीले महाधिवेशनको तयारी गर्छ, हामी महाधिवेशनमा जानुपर्छ। आवधिक ढङ्गले सधैँ हामीले समयमा गर्ने गर्थ्यौँ। विगतका महाधिवेशनहरू जुन हाम्रो 9 महाधिवेशन भयो एकदमै आवधिक ढङ्गले समयमा भएको थियो। अहिले हाम्रो समय घर्किसकेको छ। मलाई लाग्दछ अब छिट्टै महाधिवेशनको पनि पार्टीले यसलाई तय गर्छ।
जस्तो 2/3 नजिकको मत पाएको कम्युनिस्ट पार्टी चाहिँ यसरी झगडा गरेर विवाद गर्दा गर्दै अन्त्यमा आएर चाहिँ यसरी कहिले पार्टी फुटाउने फेरि जुट्ने फुट्ने गर्दा चाहिँ अब चाहिँ के आधारमा चाहिँ तपाईँहरूलाई अर्कोपल्ट जनताले चुनावमा भोट दिने?
हो, हामीले जनतालाई हाम्रो प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मसित 64% बहुमत रहे पनि मैले नेपाली जनताको काम गर्नमा मलाई अब संसदमा लग्यो विधेयकहरू लान दिनुहुन्न, अनि मन्त्री परिषदमा त्यहाँ मेरो मान्छे लैजा, त्यहाँ मेरो लैजा, त्यहाँ मेरो लैजा, उहाँहरूको त त्यही हो नि। यो जुन ढङ्गले हामीले एउटा चाहिँ नि ब्यालेटबाट सरकारको पक्षमा धेरै मत ल्याएका छौँ, यो मत अनुसार हामीले काम गर्न पाइन। मैले प्रधानमन्त्रीले भन्नुभयो नि, धेरै काममा संसदभित्र संसद बाहिर सरकारको काममा अवरोधहरू सिर्जना भइरहे। अनि अन्तमा आएर उहाँहरूले अविश्वासको प्रस्ताव ल्याएर प्राविधिक बहुमत सिर्जना गरेर उहाँलाई चाहिँ नि निष्कासन गर्ने उहाँहरूको तयारी त त्यो थियो। जबकि पार्टी दुईटा अध्यक्षले पार्टी चलाउने, दुईटा अध्यक्षहरूको सहमतिबाट गर्ने भन्ने कुरा थियो। अनि एकजनालाई कार्यकारी चलाउने, एकजना राष्ट्र चलाउने, दुईजना अध्यक्ष, तर प्रमुख अध्यक्ष भनेको फेरि पनि प्रधानमन्त्री भनेर तय गरिएको थियो। त्यो त गर्नु भएन नि। उहाँले त पार्टी त पुरै सिद्धाउनै लाग्नुभयो, पार्टी पनि सिद्धाउन लाग्नुभयो, सरकार पनि सिद्धिन्छ। अनि त्यसपछि उहाँहरूले के गर्नुहुन्छ, अब उहाँहरूको साथमा त हुँदैनौँ हामी, यो खालको अवस्था त हिजो पनि आउँथ्यो। त्यसलाई बचाएर अब चाहिँ मुलुकलाई कतै नलगेर नयाँ जनादेशमा जानुपर्छ भनेर। किन हाम्रो संविधानमा के छ भने 2 वर्षसम्म यो संसद विघटन गर्न पाइँदैन भन्ने व्यवस्था छ। 2 वर्ष त भइसक्यो, त्यसो भनेको 2 वर्षभन्दा पछि पाइन पनि सक्छ भनेको हो नि त। त्यसो भएर जे गर्नुभएको थियो प्रधानमन्त्रीले, अब यसको जुन बाटो थियो त्यही बाटोबाट चाहिँ हामी गयौँ। अब हामीलाई किन जनताले मतदान गर्ने भनेपछि यो 3 वर्षमा अब कहिले हुन्छ निर्वाचन, 4 वर्षै हुन्छ कि 3.5 वर्ष हुन्छ, यो अवधिमा हामीले के के काम गऱ्यौँ त? हामीले यत्रो बहुमतले हामीलाई काम गर्न नदिए पनि अप्ठ्यारो परिस्थितिमा पनि हामीले गरेका कामहरू के के हुन् त? यिनै कुरा हामीले जनतासित लान्छौँ। यो परिस्थितिले यिनी यिनी काम चाहिँ हामीले पुरा गर्न सकेनौँ, अब फेरि पनि पुरा गर्छौँ भनेर जाने नै हो जनतासित। त्योभन्दा अर्को विकल्प केही पनि छैन।
अब अन्त्यमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन संसदमा चाहिँ अहिले विचाराधीन अवस्थामा छ र त्यो विवाद पनि परिरहेको छ, खासमा केपी ओली नेतृत्वको सरकारले चाहिँ त्यो पारित गराउन लाग्यो भन्ने खालका कुरा पनि आएका छन्, के अब एमसीसी पारित हुन्छ?
हजुर, यसमा उहाँले पारित गर्न लागेको नलागेको मलाई थाहा छैन, तर एमसीसीमा जुन प्रावधानहरूको बारेमा हिजो कुरा थियो त्यो कुरा म 2013, 14 र 15 पनि छोएको थियो अङ्ग्रेजीको चाहिँ, नेपाली चाहिँ म डेढ वर्ष मात्रै म मन्त्री भएँ। त्यो बेलामा मैले प्रसारण लाइनहरूको लागि अमेरिकाले सहयोग दिने कुरा गर्दा उहाँले कतिपय कानुन बनाउनुपर्छ भन्नुभएको थियो कि मैले भने हामीसित अलरेडी ती कानुनहरू छन्, बनाउनु पर्दैन, तपाईँहरूले छिट्टै हामीलाई चाहिँ यो गरिदिनुहोस् भनेर मैले पनि रिक्वेस्ट गरेको थिएँ ऊर्जा मन्त्री भएकै बेलामा। तर अहिले सत्रमा जुन हस्ताक्षर भयो मैले देखेँ यसमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर अमेरिकाले जुन कुरा राख्यो कि हाम्रो टावरहरूमा उनीहरूले संरक्षण गर्ने, अर्थात् बाहिरको मान्छे ल्याएर हाम्रो कुनै भूभागको कुनै संरक्षण गर्न त्यो हामीलाई स्वीकार्य हुँदैन। हामी यस्तो कुनै स्ट्रेटेजीमा हामी पर्न चाहन्न। मैले सुरुमा पनि यहाँहरूसँग निवेदन गरेँ कि हाम्रो राष्ट्र हामी सबैसित बराबर सम्बन्ध राख्न चाहन्छौँ र विशेष गरेर दुईटा ठुला राष्ट्रहरू हाम्रा छिमेकीहरूसित हाम्रो राम्रो सम्बन्ध हामीले राख्न चाहन्छौँ। र हामी अमेरिकाले उहाँबाट एमसिसीको नाममा, इन्डो पेसिफिक स्ट्रेटेजीको नाममा केही गर्न चाहन्छ भने त्यो हामीलाई स्वीकार्य छैन। हामीले नितान्त विकास निर्माणको काममा अमेरिकी जनताले ट्याक्स दिएको पैसा हो त्यो ट्याक्स दिएको पैसा यो कुनै स्ट्राटेजीभित्र नबसेर नितान्त सहयोग हो भने त्यो हामीले लिनुपर्छ, हामीले पास गर्नुपर्छ। तर हामी कुनै खालको स्ट्राटेजीमा उनीहरूले हामीलाई लान्छन् भने हामी जाँदैनौँ त्यो स्ट्राटेजीमा र हाम्रो सरकार पनि कुनै खालको कुनै देशको पनि हामी जाँदैनौँ। हामी नितान्त हामीलाई चीन सरकारले दिएको सहयोग पनि हामी एक्सेप्ट गर्छौँ अनि हामीले अमेरिकी राष्ट्रले दिएको अथवा जहाँबाट पनि, किनभने हामीले सहयोग नलिकन त हामीले विकास गर्न हामीलाई गाह्रो हुन्छ। त्यसो भएर यो चाहिँ यदि उनीहरू त्यसभन्दा बाहिर हुन् भने यो पास हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।